छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। सो फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु। सो साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भनेर भेरेटार। अनि भेरेटार चाहिँ किन जाँदैछु भन्दा चाहिँ त्यहाँ चाहिँ नयाँ खै के के खोलेको छ, उड्ने गुड्ने अनि खै के के खोलेको छ। अनि त्यहाँ चाहिँ भाइरल भइरहेछ अहिले चाहिँ। अनि त्यहाँ चाहिँ किन नजाने मनिषा लिम्बू भनेर चाहिँ म पनि जाँदैछु। साथीहरू सपोर्ट गर्नुहोला, माया गर्नुहोला। आजको भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। टाढा। हाई गाइस, म चाहिँ फाइनली अहिले चाहिँ म धरान आइपुगिसकेको छु। धरानको घन्टाघर भानुचोक। यहाँदेखि चाहिँ हामी अब सिधै भेरेटार जानेछौँ साथीहरू। भेरेटार। गाइस, हामी चाहिँ फाइनली भेरेटार आइपुगिसकेको छौँ। अब यो भेरेटारबाट चाहिँ कता जानुपर्ने हो भन्ने ठाउँ चाहिँ अलिकति थाहा भएन, यहाँ सोध्नुपर्छ है अब। कताबाट?
पर उता जानु त उकालो लाग्ने बाटो छ, उकालो चाहिँ जानु न।
साथीहरू, यता जानुपर्ने हुन्छ है, यताबाट घुमाएर। शङ्ख, ए अँ, अहिले त पिङ्क बनेको छ नि। यो कुन बाटो? यो बाटो हो? अँ, गाडी जान्छ जाँदैन कि हिँड्दै जाने त? हजुर, पिङ हेर्न आएको खै। हजुर, इटरीबाट के देख्नु हुँदैन नेपालमा? त्यही त हो। यता यता गर्नु न उयो। यस्तो उकालो। भाइ बहिनीहरू पनि पिङ खेल्न जाँदैछ। कहाँबाट आएको अरे? धरानबाट। हेर्नु न हुस्से। अरे हिँड्नु रोबोट भइहाल्छ पो त। तर रोबोट त ब्याट्री चल्छ होला, मान्छे चल्दैन। कता हो? यता हो सिधै। ठुलो बिल्डिङ होटल यहाँनिर चाहिँ देख्नुहुन्छ नि। यहाँबाट चाहिँ ए यता जानुपर्ने रहेछ, म त यता गएको क्या। बनिसकेको रहेछ साथीहरू, धमाधम काम पनि हुँदै रहेछ। यता पनि हेर्नु न, यति नै होला सायद बनिसकेको त। ल साथीहरू, फाइनली म चाहिँ आइपुगिसकेँ। अब हेर्नुहोस् यहाँ दामी देखिँदो रहेछ। वा कस्तो राम्रो, केही छैन, अन्धकार। टिकट काटेर भित्र भित्र आइसकेको छु। यो ड्रेस चाहिँ कसले लगाइदिने, आफै हो कि? हजुर, आफै लाउनुपर्छ साथीहरू। मैले चाहिँ उहीँ टिकट काटेको छु होइन, अनि त्यहाँको टिकट चाहिँ एकजनाको सात, ए होइन कति पो थियो हौ, बिर्सिहालेँ यार कति कति। ए सुरुवाल हो कि के हो यो?
हाम्रो पालो आएको हो।
ए बेल्ट रहेछ।
ड्रेस लगाइहाल्दा हुँदैन, ड्रेस
टाइम त एकैछिन छ होइन। लाउने हो।
जुत्ता लगाएर चले
बसिहाल्नु।
बसिहाल्नु।
साइडमा।
म त थोरै लानु ल, म त भिडियो मात्रै बनाउनु यहाँ।
भन्दा चाहिँ त्यसै भन्नुहुन्छ कि लास्टमा ओहो अलिक माथि जानुपर्ने रहेछ भन्नुहुन्छ अन्तिममा।
होइन, म नजाने क्या, डर लाग्यो गाइस। मेरो जिन्दगी त खबर्गमा झर्छ साथीहरू, खत्तम र के भन्छ खुलु खुलु होइन। किनभने म राम्रो सिनमा जान्छु भन्छु कि भिडियो बनाउँछु, जहिले यस्तै हुन्छ। अस्ति दार्जिलिङ जाँदा पनि यस्तै भएको थियो। उता हेर्नुहोस्, उता दामी हुसे। भाइ एकछिन मेरो भयो भयो, डह्रो छ नि भाइ यो त। तर यो फलामको हुनुपर्ने होइन
तपाईँ बिहोस भए पनि टेन्सन छैन ल।
भाइ, यो फलामको हुनुपर्ने होइन।
हजुर,
यो क्या, यो त सुर्ती कि सुर्ती छ त, यो के यसको नाम?
कुन यो फलामको भयो भने त म्याम कहाँ हल्लिन्छ त फेरि।
ए हो, यसको नाम के हो?
यो त सामान्य डोरी होइन नि, यो त बुलडोजर तान्ने उयो डोरी हो, जापानबाट मगाएको स्पेसल हो, बन्जी गर्ने खालको।
डोरी लाखौँ पर्छ, हात्ती तान्ने। यो करोडौँको डोरी हो नि फेरि साथीहरू, तपाईँहरू हेनेमेनेको सोच्नुहुन्छ होला।
ल यो कसलाई भन्ने?
अब म उडेँ ल, किन लु ओइ भाइ बिस्तारै ल।
ल छिटो।
फेरि यति नै हो नि साथीहरू, यहाँभन्दा फेरि तल गयो भने हुँदैन ल, फेरि हुँदैन। लु सक्यो मेरो 500 रुपियाँ। मेरो साडीहरू सम्हाल है फेरि। ल साथीहरू यहाँ चाहिँ अब सक्यो मेरो चाहिँ होइन। ल साथीहरू हाम्रो यहाँ चाहिँ म यहाँ खेलेँ, ऊ त्यसमा चाहिँ खेलिनँ म होइन। त्यसमा त कोक्रो जस्तो लाग्छ क्या, त्यही भएर मैले खेलिनँ। यहाँ खेलिसकेँ, अब चाहिँ म यहाँ जान्छु ल। हाम्रो पालो चाहिँ अब यहाँ छ उताभन्दा। यहाँ कस्तो मजाले काम गर्नु भएको छ।
खै तिनीहरूको भिडियो को?
यसमा के हुन्छ, डिस्काउन्ट हुन्छ? कति पर्सेन्टले? कति? ए आमा यहाँभन्दा माथि नजाउँ होला है। ल है। अब सक्यो क्या साथीहरू, यति नै हो, के गर्नु र खोइ। म चाहिँ यो हेलमेट लाएर साथीहरू, हेलमेट लाएर होइन, हेलमेट लाएर त्यो के भन्छ कपालहरू नमिलाइकन अघिकोमा पिङ खेलेछु। मेरो कपाल त कस्तो देखेर त आमामा यस्तो याकुको त्यो के भन्छ चौडी खेल्ने। त मेरो कपाल बिस्तारै हेर्दै जानु होइन, म काट्छु है। यो यस्तो घिनलाग्दो कपाल भएको छ, यो धेरै बाइकमा हिँडेर पनि होला होइन। मेरो बाइक ए मेरो यो कपाल यस्तो भएको चक्रक्क भइरहेछ, कस्तो घिनलाग्दो भइरहेछ। यसले म काटेर फ्यालिदिन्छु अब, चिन्ता नगर्नु। झाँक्री जस्तै देखिरहेछ। कहाँबाट लिएर आउनु? साथीहरू म चाहिँ अब उता चाहिँ सिङ्गल खेलिसकेँ होइन। अब चाहिँ यहाँनिर हामी दुईजना ऊ रोबोट र म खेल्दैछौँ। किन एकजना एकजना दाइले अराउँछु, उहाँले म भिडियो गरिदिनु है भनेर, अनि म उहाँले गरिदिनुहुन्छ, मेरो रिक्वेस्ट मान्नुहुन्छ भनेर आशा गरेर राखेको छु मैले चाहिँ होइन। तर आज म केही देखेको छैन क्या, हेर्नु न यतातिर यस्तो यहाँ केही छैन। अनि डर पनि कसरी लाग्छ त, यो छर्लङ्गै उज्यालो भए पो तल तल सहरमा पुगिन्छ कि झरेर भन्ने पो डर लाग्छ त होइन। ल्याम्मै हुसे लागिरहेछ, अनि डर कसरी लाग्नु त, डरै लाग्दैन, तर्सिन्छ तर एकचोटि चाहिँ क्या। ल तर गरौँ है, तर गरौँ भरे भुइँमा प्यात्तै झरियो भने त ए भरे लु झरियो त भन्दै बस्छु म त फेरि। त्यो झोड अनि त्यो त हल्लिहाल्छ नि, यति हामीलाई लाग्दैन।
दुईजना हो तपाईँहरू?
अँ हामी दुईजना मात्रै हो। त्यो त त्यहीँ झुन्ड्यायो भने त भरे त बाउदिइहाल्छ नि। ए यस्तो कामहरू त सघाउनु पर्छ। कति भारी पो हुँदो रहेछ है। के खालको लिपस्टिक लगाएको छु हो आज? झिँगा आउँदा पनि प्याट्टै टाँसिने, मच्छर आउँदा पनि प्याट्टै मुखमै टाँसिन्छ त। झर्नु चाहिँ कहीँ नझरिने रहेछ, यहीँ झरिन्छ। जे ठाउँ चाहिँ अलिकति राखेको रहेछ होइन झर्ने ठाउँ। ल मेरो क्यामेरा कसले पक्रिदिन्छ अब?
हामी पक्रिदिन्छौँ नि।
हो साँच्ची कि दाजु, ल धन्यवाद ल तपाईँले धेरै धेरै। यहाँ गएर खिचिदिनु न, यहाँ आउनु त म देखाउँछु।
कसरी खिच्दिने? प्रोफेसनल हो नि त।
ए हो, ल ल ल ल ओके धन्यवाद। मेरो दाजु चाहिँ क्यामेराम्यान म गरिदिन्छु भन्नुभएको छ। ल धन्यवाद ल तपाईँलाई धेरै धेरै। ल यहाँ भइरहेछ है।
ल यहीमा रनिङ गरिदिउँ कि अर्को गरौँ?
तपाईँले जस्तो राम्रो लाग्छ त्यस्तो गर्नु न।
ठिकै हुन्छ।
उइ हल्लिँदै यो।
ल 1 2 3।
ल हामी चाहिँ गयो।
ल ल ल ल ल।
म दाँत पार्छु ल।
ल भेटार पुग्यो, भेटार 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 पुग्यो, भेटार पुग्यो।
म त मरिहालेँ नि।
भेटार पुग्यो, भेटार।
नाइ नाइ नाइ, बाप रे बाप, म झन्डै मरेँ। सक्दिनँ रहेछु। अब मेरो मुटु झन्डै झरेको यो।
अब झर्दैन, पैसा सक्यो।
सारा संसार मेरो जिन्दगी नै झन्डै बिर्सेँ यार। एक सेकेन्ड, मान्छेहरू एक सेकेन्ड लाग्दैन बिर्सिनु भन्छ, यो रहेछ नि त, आज थाहा भयो। अब दिउँसोभरि यसरी बस्नु पाए त रमाइलो हुन्थ्यो होला साथीहरू। अब तपाईँले कराम भन्दा लाज लागिहाल्छ, छोरा मान्छे हो, त्यो आवाज ननिकालेको होला नि, हो किन भन्नु त? म त निस्किजान्छ हौ, ननिस्क्यौँ भन्दा पनि दाँत बाँधेको नकराउने भनेर निस्किगयो आवाजै। ल झर्दैन।
पैसा सक्यो।
ल धन्यवाद दाजुलाई क्यामेराम्यान गरिदिनु भएकोमा। अब हाम्रो सुस्ती आयो यहाँ फेरि। अब चाहिँ हामी खेलिसक्यौँ, अब चाहिँ हामी घर जान्छौँ होइन। डर चाहिँ अलिअलि डर नकराउनु पर्यो भनेको कराइहाल्यो। मेरो कपाल हेर्नु न, सबैजना साथीहरूले क्या, सबैजनाले कहाँ हो, को कहाँ पर्छ, के पर्छ, कति टिकट भनेर कतिजनाको मैले भिडियोमा कमेन्टहरू देखिरहेको थिएँ। सो तपाईँहरू पनि आइदिनु होला साथीहरू। तपाईँहरूले सोचेको भन्दा पनि अलिकति धेरै सस्तो छ क्या टिकटहरू होइन, त्यति खासै धेरै महँगो छैन। कुनमा कति पर्छ के पर्छ भनेर तपाईँहरूले सोचेको भन्दा धेरै सस्तो छ। सोचेको भन्दा मैले पनि सोचेर आएको थिएँ, ए महँगो होला टिकट, 1000 त 1500 होला टिकट भनेर सोचिरहेको थिएँ, तर होइन होइन, तपाईँहरू पनि आउनु ल। मलाई एउटा कुरा चाहिँ के राम्रो लाग्यो भने साथीहरू, त्यहाँ त्यो टिकट काटिन्छ नि, दुईजनाको 700 भनेपछि कसरी पर्यो? 350, 350 पर्यो है, 600 700, 350 रुपियाँको यहाँनिर चाहिँ, यहाँनिर यो रिसोर्टमा खाजा, रिसोर्ट होला नि के हो यो, यसमा चाहिँ खाजा खाइयो भने चाहिँ 20%ले डिस्काउन्ट दिँदो रहेछ क्या साथीहरू। त्यति चाहिँ फाइदा छ है, तपाईँहरू पनि आउनु होला। साथीहरू म चाहिँ ओसेली खान्छु ल, यहाँ डर लाग्छ नि।
मर्की लाग्छ बच्चा, मर्की लाग्यो भने लड्नु
हजुर हजुर लडेर स्वर कता। आमामा
खानु ल, खानु खानु खानु,
खानु तपाईँ खानु न, म खानु ल। धन्यवाद आन्टी।
अर्ग्यानिकको त खानुपर्ने।
अब चाहिँ गएँ ल माथि। यसरी बाइक आउँछ क्या, आउँछ साथीहरू होइन बाइक चाहिँ, तर हामी चाहिँ नलिएको क्या कति साह्रो। सो गाइस अहिले चाहिँ हामी यहाँनिर एउटा होटलमा बसिसकेको छौँ। यहाँ चाहिँ हामी नास्ता खानुपर्ने हुन्छ, किनभने भेडेटारमा आइसकेपछि के नखाइ त जानु भएन। खानु त तोङ्बा मन थियो नि, तोङ्बा र सिकुटी खानु मन थियो। वाउ साँच्ची, ए हिलेमा पो उयो त है, सिकुटी होइन के भन्छ त्यो सेकुवा त, म त हिले पो सम्झिरहेको। तर यहाँ सेकुवा नखाने, खानु त तोङ्बा मन थियो, तर गाडी उही कुदाउनु पर्ने भएर ट्राफिकले छाप्पा पाएर पैसा अब तोङ्बा खाउँला 500 रुपियाँको तोङ्बा, अनि भरे त 2000 3000 1000 1500 तिरायो भने त पैसै खतम हुन्छ होइन। त्यसैले मौसम अनुसार चाहिँ हामीले के खानुपर्ने हुन्छ भने साथीहरू, हामी चाहिँ अहिले थुक्पा खान्छौँ, त्यो पनि च्वाचेको थुक्पा खाएर हामी सुई एकैचोटि। थुक्पा पोर्क थुक्पा हो, न्युट्रेला पनि हाल्नु हुँदो रहेछ, अनि अचार। वाउ दामी छ होला।